नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। गृहको आधा बजेट घट्यो, रक्षाको बढ्यो। अब खरिदारको तलब भत्ता करिब 57,000, मुख्य सचिवको कति पुग्छ, यसबारे सब जानकारी। निजी विद्यालयलाई थप 3% कर, विद्यार्थीबाट असुल गर्ने सबै शुल्कमा 3% कर लगाउने घोषणा। 31 नियम खारेज, 6 निकाय मर्जर। सप्तरीमा चक्लेटको लोभ देखाएर 5 वर्षीय बालिका बलात्कार गर्ने 18 वर्षीय युवक प्रहरीको फन्दामा, खुल्यो ठुलो पोल। खाद्यान्न कम्पनी विरुद्ध अख्तियारमा उजुरी कसले हाल्यो, यसबारे सब जानकारी। नेपाल विद्युत प्राधिकरण 3 टुक्रा हुने, विद्युत उत्पादन, प्रसारण र वितरण तथा व्यापारका लागि छुट्टा छुट्टै कम्पनी। प्रलोपा महाधिवेशन सचिवालयको विस्तारित बैठक बस्दै 9 एजेन्डा तय। विद्युत बिजुलीको बिल बढ्ने, मासिक 50 युनिटभन्दा बढीको खपतमा भ्याट लगाउने तयारी र बिजुली गाडीको मूल्य अत्याधिक बढ्ने कति हुँदैछ, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सरकारले कर्मचारीलाई आकर्षित गर्न उल्लेखनीय तलब वृद्धि गरेको छ। 4 वर्षदेखि तलब नबढेकोमा यसपालिको बजेटमा सरकारले कर्मचारीको करिब 21%ले तलब वृद्धि गरेको छ। सरकारी सेवामा कार्यरत कर्मचारीको लामो समयदेखि तलब नबढेको भन्दै गुनासो गर्दै आएका थिए। अर्थमन्त्री स्वर्णिम वाग्लेले पेन्सनहरूको दायित्व वृद्धि कम र कार्यरत कर्मचारीहरूलाई प्रोत्साहन गर्ने सूत्र लगाएर तलब भत्ता बढाएका हुन्। अब बढेको तलब अनुसार एक खरिदारको मासिक तलब भत्ता 56,874 रुपियाँ पुगेको छ। त्यस्तै मुख्य सचिवको 1,04,087 पुगेको छ। हाल मुख्य सचिवले ग्रेड र भत्ता बाहेक मासिक 77,211 रुपियाँ तलब प्राप्त गर्ने गरेका थिए। सरकारले सबै सरकारी कर्मचारीहरूको एकमुष्ट 10%ले तलब वृद्धि गरेसँगै 7,221 रुपियाँले बढेर 84,932 रुपियाँ पुग्छ। यो बढेको तलबमा मासिक रूपमा थप 10% प्रोत्साहन रकम दिने बजेटको उद्घोष रहेको छ। त्यसो हुँदा 8,493 रुपियाँले बढेर 93,432 रुपियाँ पुग्छ। यो रकममा 5,000 थप महँगी भत्ता दिएको छ। यसो हुँदा 98,025 रुपियाँ तलब भत्ता हुन्छ। यस बाहेक आधारभूत तुलनामा मुख्य सचिवको 2 ग्रेड थप पैसा आउँछ। यो भनेको 2 दिनको तलब हो। यसको अर्थ 5,632 थप तलब बढेर 1,04,487 रुपियाँ पुग्छ। त्यस्तै दर्शकबिन, सप्तरीको छिन्नमस्ता गाउँपालिकामा चक्लेट किनिदिने प्रलोभन देखाएर 5 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा एकजना युवक पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार छिन्नमस्ता गाउँपालिका 4 लालापट्टि टोलका 18 वर्षीय राजीव यादवलाई बलात्कारको आरोपमा पक्राउ गरिएको हो। जेठ 13 गते दिउँसो करिब 12 बजे गाउँमा खेलिरहेकी 5 वर्षीय बालिकालाई यादवले चक्लेट किन्न पैसा दिने बहानामा घर नजिकैबाट बोलाएर लगेका थिए। त्यसपछि गाउँकै पोखरीको डिलमा रहेको बाँसघारीमा पुर्याई बलात्कार गरेको आरोप छ। घटनाका क्रममा पीडित बालिका चिच्याउन थालेपछि नजिकै पोखरीमा कपडा धोइरहेका स्थानीयले आवाज सुनेका थिए। उनीहरू घटनास्थलतर्फ जाँदै गर्दा आरोपित युवक भने त्यहाँबाट भागेर फरार भएका थिए। घटनाबारे जानकारी प्राप्त हुनसाथ प्रहरीले खोज तलास अभियान सञ्चालन गरेको थियो। सोही दिन लुकी छिपी बसेको अवस्थामा आरोपित युवकलाई फेला पारी नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। पीडित बालिकाकी आमाले दिएको जाहेरीको आधारमा बलात्कार सम्बन्धी मुद्दा दर्ता गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका युवक विरुद्ध सप्तरी जिल्ला अदालतबाट 3 दिनको म्याद थप अनुमति लिई अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। त्यस्तै दर्शकबिन, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड गम्भीर आरोपमा मुछिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कम्पनीमाथि छानबिन गर्ने निर्देशन समेत दिइसकेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले दिएको छानबिनको निर्देशनपछि प्रतिवेदन मन्त्रालय हुँदै अख्तियार पुगिसकेको छ। अख्तियारमा कम्पनी र त्यसका तत्कालीन प्रमुख विरुद्ध 15 आरोप रहेका छन्। कम्पनीभित्र चामल, धान, दाल, तेल लगायत खाद्यान्न वस्तुको खरिद, ढुवानी, भण्डारण तथा वितरण प्रक्रियामा चरम भ्रष्टाचार करोडौं रुपियाँ भएको कम्पनीका प्रमुख कार्यकारी अधिकृत र केही कर्मचारीहरूले आफ्नो व्यक्तिगत लाभका लागि स्रोत दुरुपयोग गरेको भन्दै अख्तियारमा उजुरी परेको थियो। मुख्य रूपमा 4 बुँदे आरोप लगाउँदै दिएको उजुरीमा छानबिनको माग गरिएको छ। कम्पनीको विश्वसनीयता गुमाउँदै सरकारी धनको दुरुपयोग भएको हुँदा सम्बन्धित व्यक्तिलाई अनुसन्धान गरी आवश्यक कानुनी कारबाही गरियोस् तथा पारदर्शिता र जवाबदेहिताको सुनिश्चितता गरिदिनुहोस् अनुरोध गर्दछु, अख्तियारमा दिएको उजुरीमा उल्लेख गरिएको छ। प्रमुख कार्यकारी अधिकृत रमेश राज आचार्यले गरेको र उनको नेतृत्वमा भएका अनियमितताबारे उजुरीमा 15 बुँदे विस्तृत आरोपहरू पनि खुलाइएको छ। त्यस्तै दर्शकबिन, प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको केन्द्रीय महाधिवेशन सचिवालयको विस्तारित बैठक आज ललितपुरको कुपन्डोमा बस्ने भएको छ। प्रलोपा अध्यक्ष परिषदका अध्यक्ष सन्तोष परियारको अध्यक्षतामा बिहान 11 बजे बस्ने बैठकका लागि एक एजेन्डा तय गरिएको छ। बैठकमा शहीदहरूप्रति सम्मान, सम्झना र सङ्कल्प व्यक्त गरिने एजेन्डाका साथ पछिल्लो नेपाली राजनीतिक घटनाक्रमको समीक्षा गर्दै पार्टीको आगामी कार्यभार तय गरिनेछ। त्यसैगरी पार्टी सङ्गठन सम्बन्धी विशेष प्रस्ताव, प्रलोपाको पहिलो एकता महाधिवेशनको तयारी, सङ्गठन निर्माण, सदस्यता वितरण र महाधिवेशन प्रगतिशील छनौटका विषयमा पनि बैठकमा छलफल हुने परियारले बताएका छन्। बैठकले प्रदेश र जिल्ला तहमा पार्टी प्रशिक्षण सञ्चालन गर्ने, महाधिवेशन आयोजक समितिमा सदस्यहरू थप गर्ने र विचार मिल्ने वामपन्थी, समाजवादी, लोकतान्त्रिक शक्ति तथा समूहहरूसँग संवाद, एकता र ध्रुवीकरणका लागि एक संवाद समिति निर्माण गर्ने एजेन्डा राखिएको छ। यसका साथै विभिन्न अन्तर्गत आगामी अभियान सञ्चालनका विषयमा समेत आजै छलफल हुनेछ। यसैगरी यसअघि वैशाख 11 र 12 गते काठमाडौँमा सम्पन्न पार्टी केन्द्रीय कमिटिको विस्तारित बैठकको निर्णय अनुसार वैशाख 24 गते बसेको अध्यक्ष परिषदको बैठकले सचिवालय निर्माण गरेको थियो। त्यस्तै दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेलले महिलाको क्षमता, सृजनशीलता र नेतृत्वलाई राष्ट्र निर्माणको मुख्य आधारका रूपमा स्थापित गरी मुलुकको समृद्धि तथा दिगो विकास हासिल गर्नु आजको आवश्यकता भएको बताइएको छ। महिला अधिकारहरूको सम्मान, आत्मनिर्भरता र समृद्धिको अभियान आदर्श वाक्यका साथ आज मनाउन लागि आठौँ राष्ट्रिय महिला अधिकार दिवसको अवसरमा देश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा शुभकामना व्यक्त गर्दै राष्ट्रपति पौडेलले भनेका छन्। महिलामाथि हुने सबै प्रकारका विभेद, हिंसा तथा असमानताको अन्त्य गर्दै सम्मानजनक र सुरक्षित समाज निर्माण गर्नु हामी सबैको साझा दायित्व हो। घर, समाज, कार्यस्थल र निर्णय प्रक्रियामा महिलाको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्दै लैङ्गिक समान प्रतिबद्ध र राज्य तथा नागरिक समाजबीच सहकार्य सुदृढ गर्नुपर्ने आवश्यकता देखिन्छ। बाँकी अपडेट अर्को भिडियोमा।